नमस्कार सबैजनालाई। म तपाईहरुलाई आज बीबीएस फर्स्ट इयरको एकाउन्ट सब्जेक्टबाट accounting for long life asset भनेको डेप्रिसिएसन कसरी निकाल्ने भनेर एउटा टियु 2080 को सोलुसन गर्न गइरहेको छु। यसबाट नर्मल्ली 5 मार्क्सको न्युमेरिकल क्वेसन जहिले पनि आइरहेको हुन्छ। 2080मा एउटा क्वेसन आएको रहेछ, स्ट्रेट लाइन मेथडबाट हिसाब गर्ने। हामी यसलाई न्युमेरिकल गरेर हेर्छौँ। भिडियो राम्रो लाग्यो भने सेयर गर्नुहोला, केही कुरा छ भने कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र अब हामी हिसाब अगाडि बढाउँ। अ कम्पनी 13को एमा है, a company purchased machinery on Poush 30, 2077 for Rs 80,000 and spent Rs 20,000 on its installation. The company charged depreciation at 15% using straight line method, SLM भनेको straight line method, every year. At the end of Ashwin 2079, the company sold the machinery for Rs 90,000 and purchased new machinery for Rs 1,40,000. The books are closed on 31st Chaitra every year. के रहेछ भन्दा एउटा पहिलो मेसिन किनेको रहेछ पुस 30 गते 2077 मा। कतिमा किन्यो? 80,000, 20,000 रुपियाँ स्पेन्ड गर्यो इन्स्टलेसनमा, दुईटा जोडेर 1 लाख रुपियाँ देखाउनुपर्छ है। अब किने कहिले? पुस 30 भनेपछि पुस महिना गर्नु परेन, माघ फागुन चैत 3 महिनाको त्यो 77मा 3 मन्थ्सको डेप्रिसिएसन क्यालकुलेसन गर्नुपर्छ। यसको रेट रहेछ 15% एसएलएमबाट। अर्को 78मा केही पनि भएको छैन, नर्मल डेप्रिसिएसन चार्ज गर्ने। 79को असोजको अन्तिम भनेपछि 6 महिना काम गर्छ उनीहरू, 79मा 6 मन्थको मेसिनरी, फर्स्ट मेसिनको डेप्रिसिएसन क्यालकुलेसन गर्नु पर्यो। कतिमा बेच्यो? 90,000मा बेच्यो भने पछाडि प्रफिट लस हेर्नु पर्यो एउटा कुरा। अनि फेरि सोही मितिमा अर्को नयाँ किनेको रहेछ मेसिन 140मा। अब यो नयाँ किनेको पनि 6 मन्थको डेप्रिसिएसन चार्ज गर्नुपर्छ। बुकहरू चाहिँ यसको हिसाब चाहिँ प्रत्येक वर्षको 31 गते क्लोज हुन्छ भनेको रहेछ। यसलाई हामी कसरी गर्ने हेर्छौँ है त। ल, सबभन्दा पहिला मैले यसलाई सल्भ गर्नको लागि एउटा फर्म्याट बनाएँ, मेसिनरी एकाउन्ट भनेर, debit credit, date particular CLF amount debit साइडपट्टि, त्यही कुराहरू राख्ने क्रेडिट साइडपट्टि। 30/9/2077मा फर्स्ट मेसिन किनेको, टु ब्याङ्क एकाउन्ट लेख्ने 1 लाख 80,000 प्लस 20,000 1 लाख रुपियाँ। त्यस पछाडि फेरि क्रेडिट साइडपट्टि क्लोजिङ डेट राख्ने 31/12/2077 by depreciation account 3,750। कसरी आयो? 3 महिनाको बाई ब्यालेन्स सिडी गर्ने 96,250, बोथ साइडपट्टि इक्वल गर्ने 1 लाख 1 लाख। मैले तल यहाँ हिसाब गरेको छु कसरी आयो भनेर चाहिँ। फर्स्ट इयरको हेर्नु त, डेप्रिसिएसन फर फर्स्ट इयर 1 लाखको 15% निकाल्ने, 3/12 गर्ने भनेको 3 महिनाको निकाल्ने, 3750 आउँछ फर 3 मन्थ्स। अब जाउँ फेरि सेकेन्ड इयरमा, 1/1/2078, यो ब्यालेन्स बिडी गरेको हो, टु ब्यालेन्स बिडी गर्ने 96,250 माथिको सारेको हो। क्लोजिङ गर्ने 31/12/2078मा बाई डेप्रिसिएसन एकाउन्ट। अब यहाँ चाहिँ 15% राख्ने, 15,000 आउँछ, 1 लाखको 15% 15,000, ब्यालेन्स सिडी गर्दाखेरि 81,250, टोटल 96,250। र अन्तिम इयर अलिक गाह्रो हुन्छ। अब 1/1/2079 पहिला ब्यालेन्स बिडी गरिन्छ 81,250। अब चाहियो डेप्रिसिएसन, पहिलो मेसिनको 7,500, दोस्रो मेसिनको 10,500, कसरी आउँछ यहाँ हेरौँ। डेप्रिसिएसन फर सेकेन्ड इयर 1 लाख भइहाल्यो। थर्ड इयरको हेर्नुहोस् त, फर थर्ड इयर 1 लाखको 15% 6/12, 6 महिनामा बेचेको नि त, असोज महिनाको 30 गते बेचेको भएर वैशाखदेखि असोजसम्म त्यो मेसिनले काम गर्छ। 6 मन्थको कति आउँछ? 7,500 आयो। डेप्रिसिएसन फर थर्ड इयर अर्को सेकेन्ड मेसिनको 1,40,000को कति? 15%, 6/12, 10,500 6 मन्थको लागि यति आयो। अब माथि हेरौँ फर्केर फेरि 7,500 7,500 बरा कति भयो? 18,000 भयो।
बाइङ राख्नु पऱ्यो सेल्स 90,000मा सेल्स गरेको हामीले। प्रफिट लस निकालौँ अब। क्यालकुलेसन अफ प्रफिट लस। 77मा किनेको 1 लाखमा, 77मै डेप्रिसिएसन 3,750, 78मा 15,000, 79मा 7,500, 1 लाखबाट सबै घटाउनुहोस् 73,750 आउँछ। सेल्स गर्ने कतिमा? 90,000मा घटाउनुहोस् त कति भयो? 16,250 प्रफिट आयो। प्रफिट आएपछि डेबिटपट्टि राख्ने, लस आएपछि क्रेडिटपट्टि राख्ने। 16,250 भयो, मैले डेबिटपट्टि राखेँ। यसलाई ब्यालेन्सिङ गरेँ, ब्यालेन्स सिडी 1,29,500। त्यसलाई फेरि ब्यालेन्स बिडी गर्नुपर्छ। 1/1/2080मा 1,29,500। ल, यसरी हामीले 5 मार्क्सको लागि न्युमेरिकल गऱ्यौँ है। 5 मार्क्स यसको पहिलो इयरको 1 मार्क्स, दोस्रो इयरको 1 मार्क्स, अनि अन्तिम इयर अलिक गाह्रो हुन्छ 3 मार्क्सको। हामीले यसरी मार्क्स पनि डिभिजन गर्न सक्छौँ। यो भिडियोमा यति नै। हामी फेरि यस्ता एकदमै आवश्यक जानकारीमूलक तपाईँको इक्जामको लागि हेल्पफुल भिडियोहरू लिन आउनेछौँ। यो भिडियोमा यति नै। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।